नमस्ते,
नमस्कार,
तपाईँ आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम सुबुना बस्नेत। मेरो जन्म इलाममा भयो र म चाहिँ शिक्षा स्वास्थ्य खोजी गर्दै विभिन्न ठाउँहरूमा नेपालमा बस्दै काठमाडौँसम्म आइपुगेको मान्छे। म विवेकशील, तत्कालीन विवेकशील नेपाली दलमा पहिलो निर्वाचनबाट चाहिँ पार्टीको महाधिवेशनबाट चाहिँ केन्द्रीय समिति सदस्यमा निर्वाचित भएको थिएँ र अहिलेसम्म पनि केन्द्रीय समिति सदस्य भएर अहिलेको विवेकशील साझा पार्टीमा कार्यरत छु। सँगसँगै मैले चाहिँ पार्टीभित्र एउटा उद्यमशीलता विकास प्रतिष्ठान भनेर हामी उद्यमशीलता सम्बन्धी तालिमहरू दिने काम गर्छौँ युवाहरूलाई।
पार्टीभित्र कम्पनी खोले?
पार्टीभित्र एउटा प्रतिष्ठानको स्थापना गरेर
ए, पार्टीभित्र प्रतिष्ठान पनि हुन्छ?
हामी त्यसलाई एउटा विभाग जस्तो हो, तर नाम चाहिँ हामीले अन्टरप्रिन्योरसिप बिल्डिङ एकाडेमी भन्छौँ र त्यसरी EBA भन्छौँ हामी इङ्ग्लिसमा, त्यसलाई नेपालीमा उद्यमशीलता विकास प्रतिष्ठान भनेर सुरु गरेका छौँ।
ए ए ए कति वर्ष हुनुभयो तपाईँ?
म 26 वर्षको भएँ।
26 वर्ष।
हजुर।
राजनीतिक चेत तपाईँलाई कहिलेदेखि आयो, अथवा राजनीति गर्नुपर्छ भनेर तपाईँलाई सोच कसरी, कहिलेदेखि, कसको कारणले आयो?
राजनीति अब यही व्यक्ति भन्ने त छैन, तर राजनीतिक घटना परिघटनाले एउटा व्यक्तिको जीवनमा मेरो बाल मनोविज्ञानमा धेरै असर गरेको थियो। जस्तो म स्कुलमा पढ्दाखेरि माओवादीहरूले चाहिँ मेरो स्कुल बन्द गर्ने, मेरो बाबा सरकारी कर्मचारी भएको भएर बारम्बार थ्रेटहरू घरमा आउने, त्यो बेला मलाई अलिकति डर हुन्थ्यो स्कुल जानलाई। त्यो बेलादेखि नै मैले चाहिँ यो मेरो व्यक्तिगत जीवनमा किन यसले असर गरिराखेको छ भनेर त्यसको खोजी चाहिँ मैले गर्दाखेरि यसमा मेरो त केही पनि गल्ती छैन, यो खालि यो के भन्छ देशमा भइरहेको मैले पनि बुझ्न नसक्ने ठुल्ठुला घटनाहरूले गर्दा मेरो जीवनमा फरक परिरहेको छ भने जस्तो भएर त्यो बेला मैले ए यो राजनीति भने यस्तो हुँदो रहेछ, यसले गर्दाखेरि हरेक मान्छेको जीवनमा फरक पर्दो रहेछ भन्ने खालको महसुस गरेको थिएँ।
राजनीतिले मान्छेको जीवनमा के के फरक पर्दो रहेछ?
मलाई कस्तो महसुस भयो भने राजनीति राम्रोसँग एउटा सुसंस्कृत राजनीति भयो भने एउटा बाटोघाटो राम्रो हुनेदेखि लिएर खानेपानी राम्रो हुने, शिक्षा स्वास्थ्य घरमै बसेर आफ्नो आमा बुवासँगै बसेर पाउन सक्ने, सानसानो कुराको लागि दुःख जेलो गर्नु नपर्ने। अहिले के छ भने एउटा व्यक्तिको जीवनलाई हेर्नुहुन्छ भने सारा जिन्दगीभरि कमाएको पैसा मात्रै एउटा शिक्षाको लागि, छोराछोरीको शिक्षाका लागि, एउटा बिरामी हुँदा उपचार गर्दाखेरि सबै सकिने गरी त्यसरी खर्च भइराखेको छ। तर त्यही ठाउँमा तपाईँको अलिकति राम्रो राजनीति भयो भने एउटा खोजेको जस्तो गुणस्तरीय शिक्षा, स्वास्थ्य नजिकैको अस्पतालमा, नजिकैको विद्यालयमा हुन सक्ने अवस्थाहरू भयो भने एउटा व्यक्तिको जीवनमा म भन्छु करिब 50% भन्दा बढी टेन्सन कम हुन्छ र त्यो सुखी हुन, खुसी हुनको लागि उसले कमाउने गर्ने भन्ने कुराहरू भनेको आफूले मन परेको कुराहरू खानको लागि, लाउनको लागि, आफ्नो लिभिङ स्ट्यान्डर्ड त्यो राम्रो बनाउनको लागि खर्च हुन सक्छ र त्यो व्यक्तिको मानसिक रूपले ऊ चाहिँ यत्तिकै खान पाएको मात्र विकसित होइन, लाउन पाएको मात्रै विकसित होइन, मानसिक रूपले आध्यात्मिक रूपले नै खुसी हुन सक्छ।
तपाईँ आफ्नो जीवनलाई सफल बनाउनको लागि राजनीतिमा लाग्नुभएको हो या तपाईँ आफ्नो समाजको, आफ्नो कम्युनिटीको अथवा आफ्नो जिल्लाको, आफ्नो क्षेत्रको, आफ्नो देशको परिवर्तनको लागि लाग्नुभयो?
डेफिनेटली समाजको लागि, यो नेपाली, सारा नेपाली समाजको लागि हो।
कुन समाजको? सारा नेपाली समाजलाई परिवर्तन गर्ने औकात तपाईँसँग छ एक्लै व्यक्तिसँग?
म एक्लो व्यक्तिसँग छैन, तर सुरुवात एक्लोबाटै हुन्छ भन्ने कुरामा म विश्वास राख्छु। पोखरीको बिचमा ढुङ्गा हान्दाखेरि जसरी त्यसको तरङ्ग गाउँ गाउँसम्म फैलिन्छ, म यहाँबाट एउटा उदाहरण बनेर निस्किन चाहन्छु जसको तरङ्ग गाउँ गाउँमा फैलोस्। आज म एक्लै सुबुना बस्नेछु, अबको 5 वर्ष 10 वर्षमा म जस्ता सोच राख्ने मान्छेहरू 14 अञ्चल 75 जिल्लामा फैलिन् र त्यसको सुरुवात मैले यहाँबाट गरौँ। र यो अहिले हेर्ने भने स्ट्राटेजिक हिसाबले अलिक इफेक्टिभ पनि छ, चाँडो गर्न सकिन्छ त्यो भयो भने।
ए, तपाईँलाई चाँडो प्रगति चाहिएको छ, चाँडो रिजल्ट चाहिएको छ।
एकदमै एकदमै चाँडो चाहिएको छ, किनभने म वाक्क छु, दिक्क छु। एउटा बाटो बनाउन कति समय लाग्छ, एउटा धारामा पानी ल्याउन कति समय लाग्छ, मेलम्ची आउँछ भनेर यहाँका जनताले कति कति समय कुर्ने।
सुबुनाजी, तपाईँ जन्मेको ठाउँमा जति विकास भएको छैन नि, जति विकट छ, काठमाडौँको क्षेत्र नम्बर 4 त त्यति विकट छैन नि, त्यो हिसाबले त यो त धेरै सुगम हो नि। तपाईँलाई यो क्षेत्र नम्बर 4 का, काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले मतदान किन गर्ने, तपाईँलाई भोट किन दिने? 1 2 3 4 भनिदिनुहोस् है ल।
हस् हजुर, नम्बर 1 भन्नुहुन्छ भने अहिलेसम्म अरूलाई पटक पटक मौका दिएर हेर्नुभयो र उहाँले मौका पाउँदा पनि गर्न सक्नु भएको छैन र जुन किसिमको उहाँहरूको प्रमिसेस थियो त्यो गर्न सक्नु भएको छैन।
1, के गर्न सक्नु भएन?
क्षेत्र नम्बर 4 मा न्यूनतम हुनुपर्ने बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता न्यूनतम कुराहरूमा, फोहोर व्यवस्थापन जस्ता सानातिना कुराहरू पनि पुरा हुन सकेका छैन।
दुई
त्यो एक नम्बर। त्यसले गर्दाखेरि दुई नम्बर भनेको अहिले क्षेत्र नम्बर 4 मा जति पनि प्रतिस्पर्धा गर्नलाई आइराख्नु भएको छ मेरो प्रतिस्पर्धीहरू, उहाँहरू म व्यक्ति चाहिँ राम्रो तर मेरो पार्टी चाहिँ नराम्रो भन्दै हुनुहुन्छ।
दुई।
तर म व्यक्ति पनि राम्रो छु, अहिलेसम्म निष्ठामा अडिग छु र मेरो पार्टी पनि अहिलेसम्म क्लिन छ। दोस्रो कुरा
तपाईँका प्रतिस्पर्धीले म व्यक्ति राम्रो छु, पार्टी चाहिँ नराम्रो भनिराख्नु भएको छ, कसले?
एकदमै धेरै जसो भाषणहरूमा सुनिराखेको छ।
नाम भन्नुहोस् न, गगन थापा या अर्को के हुनुहुन्छ एमालेको?
उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूको मेरो पार्टीले गरेको हो, त्यो त सुशीला कार्कीलाई माया बिलाउ, त्यो त मेरो पार्टीले गरेको हो, मैले होइन भने जस्तो होइन।
ए ए ओके, भनेको उहाँहरूको भनाइ चाहिँ पार्टी चाहिँ खत्तम छ, म चाहिँ सही छु भन्ने उहाँहरूको भनाइ रह्यो।
तर हजुर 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 त्यस्तो खालको अहिलेसम्म अभिव्यक्ति छ र मैले एकदम गरेको छु भने जस्तो छ होइन।
ओके।
तर म त्यसमा त्योभन्दा फरक के राख्छु भने एउटा व्यक्ति आफू राम्रो हुने तर उसले नेतृत्व गरेको पार्टी नराम्रो हुने हुँदैन। र त्यसरी त्यस्ता भन्ने व्यक्तिहरू त्यो पार्टीमा बसिदिइराख्दाखेरि यो जसले यो भ्रष्टाचारलाई संस्थागत गरेर पालेर राखेको यो वर्षौँदेखि बनेको यो मेसिन छ, यो मेसिनको पेच कस काम किल्ला अझ कस्ने काम मात्रै यसले गरिराखेको छ र यसले सारा मतदाताहरूलाई अन्धकारतिर लगिराखेको छ। त्यो गर्नु हुँदैन।
दुई, अब
2 नम्बरमा हजुर हजुर।
तिन नम्बर।
तेस्रो नम्बर भनेको मैले कहिले पनि राजनीतिलाई पेसा बनाएको छैन र म सधैँ मैले गरी खान पाउने मेरो आफ्नो वातावरण मैले बनाइसकेँ र म त्यसरी म कुनै पनि बेला राजनीतिबाट अवकाश लिएर भोलि म यो गर्छु भन्ने ठाउँ छ। तर मैले राजनीति मात्रै किन गरिराखेको छु अहिले भने मलाई परिवर्तन चाहिएको छ, सुधार चाहिएको छ र राजनीति मात्रै मेरो अरू केही काम नलाग्ने भएर म राजनीतिमा आएको होइन। र मेरो अर्को कुरा भन्नुहुन्छ भने मेरो टायर बालेको, लाइब्रेरी जलाएको, विद्यार्थी राजनीति गरेर वर्षौँसम्म एउटै क्लासमा एडमिसन गरेर बसेर त्यही नेताको झोला बोकेर पछि बसेको मेरो अनुभव छैन। तर मैले के चाहिँ गरेँ भन्दाखेरि विगत 6 वर्षदेखि मैले कन्स्ट्रक्टिभ पोलिटिक्स गरेँ। त्यो भनेको एउटा भए पनि व्यक्तिको जीवनमा फरक पार्ने, उसलाई आफ्नो खुट्टामा उभ्याउन सक्ने, उसलाई उद्यमशील बनाउन सक्ने काममा म सधैँ आफूलाई लगाइराखेँ। भनेपछि मैले बनाएर आएको छु, ढालेर आएको होइन, मैले बनाएर आएको हो, त्यस्तो खालको राजनीति गरेको छु।
चार नम्बर।
र 4 नम्बर भन्नुहुन्छ भने मैले के भन्छु भने म आफू पढे लेखे पनि र आफ्नो जिम्मेवारी सानैदेखि मैले एसएलसी पास गरेदेखि आफ्नो जिम्मेवारी आफै निभाएर आएको हुँ।
पढ्न त तपाईँले भन्दा बढी पढेका उम्मेदवार छन् नि त अरू तपाईँका प्रतिस्पर्धी, उमेरले, अनुभवले, पढाइले सबै कुरा अगाडि छन् नि होइन?
सँगसँगै ठिक छ, तर हजुर, तर हजुर
भाषण पनि राम्रो गर्छ तपाईँभन्दा होइन? पैसा पनि तपाईँको भन्दा बढी होला, पार्टी नै ठुलो छ होइन?
हजुर, तर म के भन्छु भने अनुभवको कुरा ल्याउँदाखेरि चाहिँ म के भन्छु भने तपाईँले अहिले कसैले आएर मसँग चाहिँ 40 वर्ष टाइपराइटर चलाएको अनुभव छ भन्नु भने तपाईँ के भन्नु, एकदमै राम्रो काम लाग्ने रहेछ भन्नुहुन्छ कि मेरो 2 वर्ष स्मार्टफोन चलाएको अनुभव छ भन्नुभयो भने त्यसलाई पत्याउनुहुन्छ। भनेपछि म यो फेल्ड लिडरसिप नेतृत्वमा पुग्ने अनि केही गर्न नसकेको अनुभवको म काउन्टै गर्दिनँ, त्यसले त झन् नेगेटिभ हुन्छ पोइन्ट। तर म के भन्छु भने जति मैले काम गरेको छु अहिलेसम्म होइन, जति मैले काम गरेँ, जति मैले अवसर पाएँ, जुन ठाउँमा म थिएँ, मैले यसरी म 6 कक्षादेखि घरबाट बाहिर बसेर सङ्घर्ष गरेको हो र मैले एउटा सांसदको रूपमा भोलि यो निर्वाचन क्षेत्र 4लाई त हेर्नै पर्छ, तर सँगसँगै देशैलाई हेर्न सक्नुपर्छ। त्यसमा मैले पहाड देखेको छु, तराई भोगेँ, राजधानी भोगेको छु। एउटा व्यक्ति, एउटा छोरी मान्छे 16-17 वर्षको उमेरमा घरबाट बाहिर बसेर कसरी सङ्घर्ष गरेर कसरी गरी खान्छ भन्ने कुराको मैले आफूले भोगेर त्यो पार पाएर आएको छु। र मैले आफ्नो मात्र होइन, आफ्नो भाइको समेत जिम्मेवारी अपनाएर आएँ। मैले नेपालको गाउँहरूमा त्यहाँको किसानहरूसँग काम गरेको छु र त्यहाँको लोकल प्रोडक्टहरू काठमाडौँमा लिएर आएर बेच्दाखेरि मैले अन्तर्क्रिया गरेको छु, मर्महरू बुझेको छु। अनि त्यो सबै कुराहरू चाहिँ मैले के भन्छु भने आफूले त गरी खाएँ, मैले परिवारको जिम्मेवारी राम्ररी उठाएँ।
यत्तिकै आधारमा काठमाडौँ 4 का जनताले तपाईँलाई भोट हाल्छन् भन्ने विश्वास छ?
हजुर
तपाईँ जुन चारवटा उदाहरण दिनुभयो, तपाईँले अझ यो दिन सक्नु भएन कि ती दुईजना उम्मेदवारहरू जो ठुला पार्टीका ठुला उम्मेदवारहरू छन् तपाईँभन्दा सबै दृष्टिकोणले अहिले भनौँ न होइन, उनीहरूभन्दा अब्बल त तपाईँ हुनु पर्यो तपाईँलाई चोइस गर्नको लागि।
हजुर हजुर हजुर
मतदाताले त अप्सन खोज्छ नि त, यो बेटर हो मेरो लागि भनेर।
हजुर।
त्यो बेटर चाहिँ यी दुईटाभन्दा यी दुवैजनासँग नभएको क्यारेक्टर मसँग छ भन्ने कुरो चाहिँ के छ त्यो बताउनुहोस् न, त्यो छ भने।
मेरो रोजाइहरू हो होइन, जुन कुरा मेरो हातमा थियो त्यसले नै मलाई निर्धारण गर्छ। एउटा मान्छे जागिर खान आयो भने उसको रेज्युमे त हेर्ने हो होइन। अहिलेसम्म मैले अवसरै नपाएको संसदको रूपमा मैले कामै गरेको छैन भने त्यो त म देखाउन सक्दिनँ। तर मैले अहिलेसम्म जिन्दगीमा के के गरेँ भन्ने कुराले मेरो मूल्याङ्कन हुन्छ। र मैले चाहिँ 6 वर्ष अगाडि यो विवेकशील नेपाली भन्ने यस्तो 5-7 जनाको जुन ग्रुपमा म मिसिएँ दलदर्तै हुनुभन्दा अगाडि कन्सेप्ट फेजदेखि, त्यो बेला मिसिँदै गर्दा मसँग बाटाहरू थुप्रै खुल्ला थिए।
तर मैले के सोचेँ भने म कष्टको बाटो रोज्छु तर यो भ्रष्टको बाटो रोज्दिनँ। त्यही भएर मैले बरु यसलाई एक्लै भए पनि अगाडि लाने हिम्मत गरेँ। 6 वर्षसम्म यसमा मलजल गरेँ, सङ्घर्ष गर्दै लिएर आएर आज 158 ठाउँबाट यति धेरै मान्छेहरूले उम्मेदवारी दिने, देशैभरि एउटा तराजुको एउटा लहर जुन लिएर आएको छ, यो अवस्थासम्म म यो सँगसँगै यसलाई नेतृत्व गर्दै लिएर आइराखेको छु। र यो मेरो साहसलाई हेर्नुपर्छ। र आज पनि म यो ठाउँमा उभिँदै गर्दा मैले के भनिराखेको छु भने, म यहाँ उभिराख्दाखेरि धेरैले मलाई अब यो एक्लै नाथे, यो केटीले के गर्ने भने जस्तो छ।
तपाईँले यसो भन्न खोज्नुभयो, एउटा खाली जमिनमा घर खडा गरेर, चाहे त्यो दुई कोठे नै किन नहोस्, आफ्नो बलबुताले घर निर्माण गरेर आफ्नो छानो हानेर त्यहाँभित्र बेडरुम बनाएर किचन बनाएर त्यहाँ सर्भाइभ गरेर परिवार बनाएर बस्नु र बनी बनाऊ घरमा बनी बनाऊ फ्ल्याटमा गएर आनन्दले सर्भाइभ भएर बस्नु बिच अन्तर हुन्छ भन्नु खोज्नु भएको हो।
त्यो मात्रै होइन, यहाँ त तपाईँले भने जस्तो त्यो खाली जमिन मात्रै थिएन क्या, यहाँ त खाली जमिन मात्रै भएको भए त त्यति सजिलो भएको भए त सजिलो हुन्थ्यो।
खाल्टाखुल्टी थियो, पुरा खाल्टो थियो, खाल्टो पोल्नु पर्यो।
खाल्टा खुल्टी यहाँ त चार कोसे झाडी फाडेर घर बनाउनु पर्ने स्थिति थियो।
ए भने तपाईँले चाहिँ सानै भयो नि घर चाहिँ बनाउनु भएको छ, त्यसकारण हामीले बनाऊ भन्ने कुरो छ।
अनि त्यो गर्दाखेरि रिस्क धेरै थियो, त्यो गर्दाखेरि रिस्क पनि एकदमै धेरै थियो होइन, बाघ भालुले खान सक्थ्यो चार कोसे झाडीमा, त्यस्तो थियो।
ओके ओके, एउटा कुरा चाहिँ क्लिक गर्यो, तपाईँहरू चाहिँ पार्टी निर्माण अभियानदेखि नै लागेको कारणले अरू उम्मेदवारहरू जस्तो बनी बनाऊ पार्टीमा शक्ति हत्याउन गएको मान्छे तपाईँ होइन।
हजुर होइन,
अलरेडी त्यहाँ शक्ति थियो बनी बनाऊ पार्टीको, त्यो शक्तिलाई प्रयोग गर्दै जनता कहाँ मत माग्नु गएको अवस्था तपाईँको होइन। तपाईँ आफै पार्टी निर्माण गरेर जानुभएको, क्षमता प्रदर्शन गरेको होइन।
हजुर एकदमै परिवर्तनको लागि म एक्लै भए पनि उभिन्छु र एक्लैबाट सुरुवात गरेर यो देशैभरि भोलि एक दिन लहर ल्याउँछु भनेर त्यो अठोट गरेर उभिएको हो। र आजसम्म त्यसलाई कन्टिन्यू गरेर त्यो मूल्य मान्यतालाई मनमा साक्षी राखेर 6 वर्षसम्म आइपुग्दा अहिलेसम्म भ्रष्टाचारको कुनै दाग नलाइकन एउटा इमानको राजनीति गरेर आएको।
भ्रष्टाचार गर्नलाई त तपाईँहरूले अपर्च्युनिटी पाउनु पऱ्यो नि, तपाईँ राज्य पाउनु भएको छैन, शक्ति नै हुनुहुन्न भनिन्छ कि। एउटा उदाहरण छ, तपाईँको इमान्दारिताको कसी के हो अरे भने तपाईँलाई पावर दिनुहोस्, तपाईँलाई सत्तामा पुर्याइदिनुहोस्, तपाईँलाई कुर्सीमा पुर्याइदिनुहोस्, अनि हेर्नुहोस् you are not tested. तपाईँहरू त सत्तामा पुग्नु नै भएको छैन, कुर्सी नै पाउनु भएको छैन, होइन?
एउटा पार्टीभित्र पनि मैले चाहिँ तपाईँको के भन्छ यो भूकम्पको बेला मात्रै हाम्रो करिब करिब हामीसँग 3 करोड जति फन्ड हामीले पाएका थियौँ र त्यो हामीले 1600 भोलिन्टियर परिचालन गरेर ठाउँ ठाउँमा कामहरू गरेका के। भ्रष्टाचार गर्नु थियो भने त्यो बेला पनि म पार्टीभित्रै पनि गर्न सक्थेँ, तर म पार्टीभित्र भ्रष्टाचार गर्ने होइन। म केमा थिएँ, म पार्टीभित्रको न्यायपालिकाको नेतृत्व गरिराखेको थिएँ र मैले पार्टीभित्रको सदस्यहरूलाई डिसिप्लिनमा राख्नको लागि त्यहाँभित्र हामीले जुन अदालतमा अभ्यास हुन्छ त्यसरी नै मुद्दा उजुरीहरू खेप्नेदेखि लिएर त्यसमा छानबिन गर्नेदेखि लिएर पार्टीलाई क्लिन बनाउनलाई मैले काम गरिराखेको थिएँ। र म चाहिँ निर्वाचित हुँदा नै न्यायपालिका समितिको सदस्यको रूपमा निर्वाचित भएको थिएँ। र म कानुनको विद्यार्थी त होइन, तर हाम्रो टिममा एक दुईजना हुनुहुन्थ्यो र कानुनविदहरूलाई सल्लाहकारको रूपमा राखेर पार्टीभित्रको आन्तरिक विधिको शासन मेन्टेन गर्नका लागि आन्तरिक रूपमै त्यो लोकतन्त्र संस्थागत गर्नको लागि हामीले त्यो अभ्यास गरेका थियौँ।
तपाईँ कानुनको विद्यार्थी नै हो? ओके ओके सुबुनाजी, तपाईँको कुरा सुन्दाखेरि अलिकति उत्साहित हुने कुराहरू पनि गर्नुभयो, तपाईँलाई शुभकामना छ। सँगसँगै एउटा कुरा मलाई सोध्न मन लागिहाल्यो, कहिलेसम्म गर्ने राजनीति? 26 वर्ष हुनुभयो होइन, मान्छे त महत्त्वाकाङ्क्षी हुन्छ नि, तपाईँको बोलीबाट तपाईँको हावभाव कटाक्षबाट पनि बुझिन्छ कि तपाईँ पनि काफी महत्त्वाकाङ्क्षी मान्छे व्यक्ति हुनुहुन्छ। अब तपाईँको महत्त्वाकाङ्क्षा पुरा भएन भनेदेखि विवेकशील शिवेकशील लातमार भनेर अनि आफ्नो व्यापार व्यवसाय गर्ने त होला नि, होइन?
होइन, पुरा भएन भने होइन, पुरा भयो भने चाहिँ मेरो गर्ने इच्छा छ, किनभने म राजनीतिलाई गरी खाने भाँडो बनाउन चाहन्न र जिन्दगीभरि यही राजनीति नै मात्रै गरेर आफू यसको परजीवी बन्न चाहन्न।
ओके।
म आफू स्वावलम्बी बन्न चाहन्छु र म आज राजनीति गर्दैछु भने पनि यो देश बनाउनका लागि मात्रै गरेको हो र मैले काहीँ कुनै अवसर नपाएर म कामै नलाग्ने भएर राजनीतिमा आएको व्यक्ति होइन। र म के चाहन्छु भने जबसम्म मैले भने जस्तो, हामीले सोचे जस्तो, म जस्तो मान्छेलाई यो देशमा गरी खाने वातावरण बन्दैन, जबसम्म दैनिक 1500 युवाहरू यो लस्कर लागेर एयरपोर्टबाट जाने क्रम रोकिँदैन, तबसम्म मेरो राजनीति रहिरहन्छ। र हामीले सोचेको जस्तो देशको अवस्था पुर्याएर म त्यो एचिभ मैले लाइफ टाइममै गरेँ भने, मेरो जीवनकालमै गरेँ भने म त्यहीँनिर रोकिन्छु। तर त्यो भएन भने म मरणोपरान्त मरुन्जेलसम्म पनि म यो गरेरै छाड्छु, लागि नै रहन्छु। एकचोटि हुँदैन, दुईचोटि हुँदैन, मैले अठोट गरेको छु र यो एकदमै पक्का हो, एकदमै।
पक्का हो, पक्का हो। काठमाडौँ 4 को मतदाताको भोट ल्याउनको लागि भनेको झुटो बाचा त होइन। नर्मली राजनीति गर्ने मान्छेहरूमा एउटा ठुलो क्यारेक्टरिस्टिक्स हुन्छ अरे के, अरू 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 क्षेत्रका मान्छेहरूमा हुँदैन। राजनीति गर्ने मान्छेको पहिलो क्यारेक्टरिस्टिक, पहिलो क्षमता भनेको झुटो बोल्न सक्ने, हाँसी हाँसीकन। तपाईँमा त्यो क्षमता त छैन होला है?
म के भन्छु भने अहिले म टिनेजमा हुँदाखेरि मैले यो राजनीतिक बाटो रोजेको हो होइन। जब मेरो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर थियो तब म देश बनाउँछु भनेर हिँडिराखेको थिएँ भने अब बाँकी जीवन जब मेरो प्राकृतिक रूपले नै पनि एउटा मेच्युरिटी आएर मैले चाहिँ देशको बारेमा सोच्ने बेला सामान्यतया हामीले भन्ने भने त्यो बेलामा म चाहिँ अब भ्रष्ट भएर काम बिगारेर हिँडौँला भन्ने चाहिँ हुँदैन। र मेरो कन्सियसमा भएसम्म मैले अठोटै गरेको छु र आज गरेको होइन, धेरै वर्ष अगाडि 5-6 वर्ष त यो बाटोमा हिँडेर आइसकेको छु। भनेपछि त्यो बेलादेखि नै मैले एउटा अठोट के गरेको छु भने म परिवर्तन हेरेरै मर्ने हो, म समृद्धि ल्याएरै मर्ने हो। त्यसको लागि एकचोटि परोस्, दुईचोटि परोस्, एक्लै हुँ चाहे म उभिनेछु, म त्यसको लागि काम गर्नेछु।
ओके, चुनावमा त धेरै खर्च हुन्छ भन्छन् होइन, तपाईँको पार्टी त धनी नै छ क्यारे, विदेशतिरबाट पनि थुप्रै पैसा आएको कुरो सुनिन्छ होइन, धेरै धनी मान्छेहरूले पनि 1-1 करोडको पनि चन्दा दिएको भन्ने कुरा समेत पनि आइरहेको छ। तपाईँको क्षेत्रमा चाहिँ तपाईँको पार्टीले खर्च कति जुटाएको छ, कति छुट्याएको छ
हामी आर्थिक रूपले एकदमै पारदर्शी छौँ, त्यसैले म जे हो त्यही भन्छु। हाम्रो दुईवटा पार्टी एकीकरण हुँदाखेरि करिब हामीसँग 45 लाख रुपियाँ पैसा थियो।
तपाईँको क्षेत्रमा?
पार्टी दुईवटा पार्टी गरेर त्यति मात्र, विवेकशील र साझा एकीकरण भएर हाम्रो फन्ड मर्ज गर्दा त्यति पैसा थियो।
विवेकशील पार्टीमा?
र हामीसँग यो चुनाव लड्नकै लागि भनेर छुट्टै पैसा थिएन। र अहिले पनि मेरो पार्टीले हामी 158 उम्मेदवारहरू खडा गरिराख्दा 1 रुपियाँ पनि दिएको पनि छैन र हामीले नेपाली नागरिक बाहेक कसैसँग पैसा लिएको पनि छैन। विदेशमा बस्नुहुन्छ भने पनि उहाँहरू नेपाली नागरिक नै हो होइन। र त्यसरी हामीले पैसा लिइराखेको छ। र आज मैले के भनिराखेको छु भने एउटा मान्छेले राजनीति सफा गर्छु भन्छ भने, त्यो मान्छेले सफा मनले जनताको लागि काम गर्छु भन्छ भने त्यो मान्छेले सफा धनले चुनाव जित्न जरुरी छ र त्यो पैसा कहाँबाट आइरहेको छ भनेर राम्रोसँग देखाउन जरुरी छ। आज मैले चुनाव लड्छु भनेर अगाडि आइराख्दाखेरि मसँग 1 रुपियाँ पनि पैसा थिएन, तर मैले के अठोट गरेको थिएँ भने यो 1 रुपियाँ पनि नभएको बलमा नै म यो चुनाव जितेर देखाउँछु भनेर। र मैले के गरेँ भने सुरुमा त चाहियो एउटा अफिस बनाउनु पर्यो होइन, थोरै चिया पानी भाँडो यताउता चटचकटी गिलास त चाहियो। त्यो मात्रै एरेन्ज गर्नका लागि मैले के गरेँ भने मैले मेरो आफन्तहरू जसलाई भोलि मैले बिहे गरेँ भने बोलाउनु पर्छ उहाँहरूको लिस्ट निकालेँ र हरेकलाई फोन गरेर मैले कति सक्नुहुन्छ सम्झिनुहोस् यो मेरो बिहेकै बेला हो भनेर सहयोग मागेर मैले 1-1.5 लाख रुपियाँ पैसा भेला पारेर सुरु गरेको हो, गर्दै भनौँ त्यसरी सुरु गरेको हो।
गर्दा
र त्यसपछि मैले त्यो कुरा गरिसकेपछि त्यति काम गरिसकेपछि त्यसपछि मैले एक दुईवटा भिडियो पनि बनाएर पैसा मागिराखेको छु, त्यसमा ब्याङ्क एकाउन्ट दिएको छु, मैले हातले लिएको छैन यत्तिकै, र जतिले दिनुहुन्छ रिसिट काटेर दिइरहेको छु। र भाग्यस्वरूप अहिलेसम्म मलाई पैसाकै कारण मेरो अहिले अभियानै रोकिने स्थिति चाहिँ छैन।
तपाईँको यो अब टोटल इलेक्सन क्याम्पेन सिद्धिने बेलासम्म कति खर्च लाग्ला?
मेरो अहिलेको अनुमानमा करिब 6 देखि 7 लाख रुपियाँमा सकिनुपर्छ।
6-7 लाखले तपाईँको इलेक्सन क्याम्पेन सिद्धिन्छ?
मैले 1 महिना भयो नोमिनेसन दर्ता गरेदेखि काम गरिराखेको, किनभने मैले कसैलाई मासु भात खुवाएको छैन।
सुबुनाजी, तपाईँले सुन्नुभएको छ, अस्ति भर्खर सम्पन्न भएको गाउँपालिकाको निर्वाचनमा एकजना गाउँपालिकाको उम्मेदवारले थोरैमा 1 करोड खर्च गरेर भनेर सारा मिडियाहरूमा आएको थियो। तपाईँ लड्दै हुनुहुन्छ कुन गाउँपालिका पनि होइन, के अरे सङ्घीय संसदको होइन तपाईँ चुनाव लड्दै गरेको अहिले होइन, केन्द्रीय संसद केन्द्रीय चुनाव लड्दै हुनुहुन्छ तपाईँ।
हजुर, संसदका लागि हो, केन्द्रीय।
त्यसमा तपाईँ 6-7 लाखले सिद्ध्याउनुहुन्छ? तपाईँको कुरा जनताले पत्याउँछन्? बेकुफ ठान्नु भएको जनतालाई।
हजुर, त्यो अहिले तपाईँले अब स्वतस्फूर्त जसले डोनेसन दिनुभएको छ, मैले 5 रुपियाँलाई पनि रसिद काटेर दिएछु। त्यसमा म जहाँ जहाँ कार्यक्रम गरिरहेको छु त्यहाँ त्यहाँ पैसा पनि मागिरहेको छु। र अहिले भर्खर मैले मैती देवीमा मात्रै 10,400 रुपियाँ उठाएँ होइन भर्खरै।
हजारको कुरो छोडिदिनुहोस् न, कति करोड ठिक पारेको छ खुल्लम खुल्ला भनिदिनुहोस् न, भन्नुहोस् त कति?
तर हजुर,
5 करोड?
म नभएको त तपाईँलाई नभएको त म तपाईँलाई कहाँबाट ल्याउन सक्छु र?
तपाईँको नाम 5 करोड छुट्याएको छ। कम खर्चिलो छ राजनीति, राजनीति खर्चिलो छैन भन्नुहोस् त।
तर मैले मेरो यो चुनावी अभियानलाई जतिले पनि सहयोग गरेर आइराख्नु भएको छ उहाँहरू स्वतस्फूर्त रूपमा आफूले आफ्नो खाना खाएर आइराख्नु भएको छ। र मैले कसैलाई मासु भात भत्तेर लगाएको अहिले पनि प्रमाण निकाल्न सक्नुभयो भने म यहीँ म तपाईँ हजुर
भन्दाखेरि त सबैले त्यसै भन्छन् होइन। तपाईँका प्रतिस्पर्धी उम्मेदवारहरूको यसो अफ the record informal कुराहरू सुन्यो भने 5-7 करोड रुपियाँ पर हेड उहाँहरूको खर्च भने तपाईँको 4 नम्बर क्षेत्रमा एमाले र काङ्ग्रेसका जो उम्मेदवारहरू हुन्छ 8-10 करोड रुपियाँ उहाँहरूको कम्तीमा खर्च होइन। उहाँहरूको प्रतिस्पर्धामा तपाईँसँग पैसा नि नहोला, तपाईँको पार्टी धनी नहोला मान्छु म होइन, तर त्यही नभए पनि केही न केही 25, 30%, 50%सम्म खर्च त हुन्छ। त्यो कसरी म्यानेज गर्नुहुन्छ?
छैन, मेरो अब अहिले प्रादेशिक उम्मेदवारहरू र हाम्रो आधा आधा हामीले सेयर गरेको छौँ। अब हरेक प्रदेशको उम्मेदवारको करिब करिब कोर भलन्टियर भनेको 10-12 जना, 10-12 जना कोर भलन्टियर हुनुहुन्छ, अरू पार्ट टाइम आउनुहुन्छ, बिहान बेलुका दिउँसो काम गरेर खानुहुन्छ। हामीले पहिलेदेखि के भन्यौँ भने हाम्रो पार्टीभित्र हाम्रो कार्यकर्ता भन्दैनौँ, हामी सदस्य भन्छौँ, उहाँहरूलाई हामी परजीवी बनाउँदैनौँ, बरु स्वावलम्बी बनाउँछौँ भनेर उद्यमशीलता सिकायो। त्यसले गर्दा के छ भने उहाँहरू दिनभरि आफ्नो पेसा व्यवसाय गर्नुहुन्छ, बिहान बेलुका घर दैलोमा यसो हिँडिदिनुहुन्छ। त्यसले गर्दा के भयो भने उहाँहरूलाई हामीले पाल्नु पर्दैन, हामीले मासु भात खुवाएका छैनौँ, हामीले बरु उहाँहरूले सकेको चन्दा पनि दिनुभएको छ हामीलाई। र साधारण हिसाबले भन्यो भने यो राजनीति त महँगो बनाएर पो महँगो भएको त, आफैमा राजनीति महँगो त होइन नि त। प्रचार प्रसार गर्न कति खर्च लाग्छ? पर्चा छाप्न 1 रुपियाँ लाग्छ एउटा पर्चाको, त्यहाँभन्दा धेरै त लाग्दैन। अनि त्यो पर्चालाई पुर्याउन एउटा मान्छेले भातै खायो भने त्यो एउटा व्यक्तिले बिहानभरि खट्यो भने 700-800 पर्चा बाँड्छ।
एक्ज्याक्टली।
अनि 700-800 पर्चा बाँडेर उसले भात खायो भने 150 रुपियाँको भात खाँदो रहेछ साधारण सफा ठाउँमा राम्रो ठाउँमा खाँदाखेरि। भनेपछि मेरो अहिले खर्च त्यत्रो आएकै छैन। अब मैले नभएको कुरो कसरी भनौँ, र जे जति छ
तपाईँको क्षेत्रमा भोट पैसा हालेर भोट किन्न पर्ने ठाउँहरू पनि छन्, मतलब भोट ब्याङ्कहरू छन् जहाँ कि पैसा नै खर्च गर्नुपर्छ, त्यहाँ पैसा खर्च नगरिकन चाहिँ भोट आउँदैन भन्ने ठाउँहरू पनि होलान् नि होइन?
म के
केही कोर एरियाहरू
केही साथीहरू, केही सदस्यहरू, केही मतदाताहरू नै मेरो ठाउँमा कन्ट्याक्टमा आएर त्यो कुराहरू भनिराख्नु भएको छ कि अलिकति पैसा खर्च गर्नुहोस्, यहाँ तपाईँको भोट सेक्योर हुन्छ भनेर।
भनिराख्नु भएको छ?
तर म केमा विश्वास गर्छु भने यदि कसैले त्यसो भन्दै आउँछ भने मान्नुहोस् कि त्यो मान्छे झुटो हो, किनभने यो प्रजातन्त्रमा कसैले कसैको भोट गोजीमा हेल्दाखेरि हिँड्ने आउँदैन, कसैले बुक गरे पनि हुँदैन। होइन भने यो गोप्य मतदान भन्ने कुरालाई नै तपाईँले मान्नुहुन्न भन्ने कुरामा विश्वास गर्नुपर्छ होइन? किन यो मतदानै गोप्य हुँदैन, किन यो मतदान गर्ने अगाडि नै नतिजा भन्दै भइगयो।
भोटको लागि पैसा खर्च गर्नुहुन्न होइन?
हजुर हजुर,
क्लियर सकियो गऱ्यौँ। तपाईँको क्षेत्र काठमाडौँ 4 कहाँदेखि कहाँसम्म पर्छ सर र भनिदिनुहोस् त ठाउँ।
म माथिदेखि भनौँ है, माथि तपाईँको शिवपुरीको तल्लो भाग जस्तो तारेभिरदेखि तलतिर पर्छ बुढानीलकण्ठ नगरपालिकाको 8वटा वार्ड पर्छ, 1 2 8 9 10 11 12 13।
बुढा नीलकण्ठ तल।
त्यसपछि यतापट्टि महानगरको 4वटा वार्ड पर्छ। र ठाउँहरू नै भन्नुपर्दाखेरि चाहिँ अब तपाईँको बुढानीलकण्ठ नारायणथान मन्दिरको माथिल्लो भागदेखि लिएर यो कपनहरू पर्यो, अनि त्यो हुँदै हुँदै कपन भयो, यता तपाईँको चक्रपथ आइसकेपछि चाबेल भयो, पशुपतिनाथ क्षेत्र भयो, कालो पुल, सेतो पुल, रातो पुल हुँदै सेतो पुलको पनि वारीपट्टि पर्यो, अनि मैतीदेवी हुँदै यता तपाईँको यो ज्ञानेश्वर हुँदै तपाईँको राजदरबार र यो घुमेर यो के भन्छ विश्वज्योति हल जमलको छेउमा त्यहाँसम्म पर्छ।
ठाउँ चाहिँ त्यहाँका मान्छेहरूसँग तपाईँ लगभग घर दैलो भ्याइसक्नुभयो, भ्याउने क्रममा हुनुहुन्छ?
करिब 80% चाहिँ भ्याउन लाग्यो। हरेक घरमा आफै नपुगे पनि पर्चासम्म पुर्याउन सकेको छ र अब म आफू पनि पछि पछि हिँडिरहेको छु।
रविन्द्र मिस्र तपाईँको काठमाडौँ एक उम्मेदवार, तपाईँको पार्टीको संयोजक हरू, उहाँहरू त अलि बेग्लै ढङ्गले लगाइराख्नु भएको चुनाव प्रचारमा। तपाईँको त्यति धेरै चर्चा सुनिएको थिएन, छैन। किन यो कमजोरी? तपाईँ पार्टीभित्रको कमजोर उम्मेदवार भएर हो, तपाईँको त्यो नेसनल हुन्छ नि त्यो फिगर तपाईँ पहिला नभएर हो, पैसा नभएर हो, तपाईँलाई साथ दिने मान्छेहरू नभएर हो, के हो? अथवा त्यो मिडियाले त्यो हामीले नदेख्या हो, के हो?
हजुर हजुर, अब यो म यस्तै कारण त भन्न सक्दिनँ, तर अहिले हामीले जति पनि हामीसँग थोरै भएको साधन स्रोत जे छ त्यो सबैको हामीले चाहिँ अधिकतम उपयोग गरिरहेको छौँ भनेर भन्छु होइन। र धेरैजसो अब के छ भन्दाखेरि यो स्थापित दलहरू विरुद्ध बोल्नका लागि अहिले हामीले धेरै मिडियाहरूलाई अप्रोच गर्दा उहाँहरू समेत डराउने, मतदाताहरू हामी तपाईँलाई भोट हाल्छौँ तर बाहिर आएर भन्न सक्दैनौँ भन्ने होइन, यस्तो खालको माहौल पनि छ एउटा।
मिडियालाई तपाईँले खबर गर्दाखेरि नआइदिने मिडिया,
नआइदिनेदेखि लिएर मेरो एकजना मेरो बच्चादेखिको साथी साहित्यकार पनि हुनुहुन्छ, युवा साहित्यकार, उहाँले मेरो बारेमा एउटा लेख लेखेर आज छपाउन हिँडेको 4-5वटा मिडियामा कुदिसकेँ। मैले सधैँ हप्तामा एउटा लेख लेखेर कन्ट्रिब्युट गरिरहेको, पैसा थापिरहेको मिडियाले पनि तिम्रो बारेमा छापिदिँदैन भनेर उहाँले भनिराख्नु भएको छ। त्यो लेख मलाई पठाउनु भयो फिर्ता, तर मलाई त्यो लेख फिर्ता पठाउनु भयो, तिमीले कतै आफै छपाउन सक्छौ भने छपाऊ, तर मैले सकिनँ भन्ने स्थिति छ।
त्यस्तो कार्टेलिङ है।
भनेपछि यहाँ यस्तो छ कि निषेधको राजनीति छ।
निषेधको राजनीति छ,
तपाईँको यो पुरानो दलहरूको सिन्डिकेट यस्तो छ कि त्यसको प्रभाव अब भनौँ होइन, धेरै जसो अब मिडिया पनि त्यसको प्रभावमा छ, प्रहरी प्रशासन छ, अदालत छ, देखि लिएर विद्यालय, शिक्षा सबै, स्वास्थ्य क्षेत्र सबै कुरा उहाँहरूको प्रभावमा छ।
अप्सन छ नि त। अहिलेको त खुला समाजमा खुला तपाईँ युट्युब छ, यही इन्टरभ्यू युट्युबबाट जान्छ, त्यसलाई त अरू चाहिएन होइन?
हजुर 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 हजुर, हो। त्यसैले मेरो बढी जसो अहिले तपाईँले देख्नु पनि भयो भने मैले करिब करिब 15देखि 20वटा त यो युट्युब च्यानलहरू अनलाइनमा नै मैले मेरो इन्टरभ्यूहरू गएको छ। जबकि अहिलेसम्म मेन स्ट्रिम मिडियाले अहिलेसम्म हामीले अप्रोच गर्दा पनि त्यो स्थान नदिइराखेको
ठिक छ, अप्सन खोज्नु पर्यो नि, तपाईँलाई स्थान दिएनन् भनेदेखि।
एकदम।
एनिवे अब हामी अन्तिम अन्तिमतिर आइपुग्छौँ। काठमाडौँ 4मा तपाईँलाई जित्छु भन्ने त छैन नि होइन? तपाईँले त हराउन खोजेको, दुईवटा मध्ये कसलाई हराउने हो, गगनलाई कि राजन भट्टराईलाई?
मलाई यही बुझाइ के, यही बुझाइ चाहिँ ले चाहिँ मलाई एकदम नराम्रो लाग्छ। ए हामीले म व्यक्तिको विरुद्ध आएको होइन, मेरो यो उद्देश्य एकदमै ठुलो छ। म त यो व्यक्तिकै विरुद्ध आएको हो। अहिलेको यो दोहनकारी जुन संरचना छ, राजनीतिक संरचना, यसकै जरो पल्टाउँछु भनेर आएको हो र मलाई जित्छु भन्ने पूर्ण विश्वास छ। किनभने म जति पनि मतदाताहरूकोमा गइरहेको छु, यति राम्रो फिडब्याक छ। उहाँहरूले ल मेरो छोरी, मेरो बहिनी जस्तो मान्छे, तपाईँ एउटा परिवर्तन बन्छु भनेर आउनुभयो, जुन साहस हामीले गर्न सकेनौँ तपाईँलाई देखिरहेका छौँ भन्ने त्यो ठुलो आशा पनि छ। र त्यो मतदाताको फिडब्याकको आधारमा मैले भन्ने हो भने म जित्छु र जित्नकै लागि आएको, जित्ने हो।
तपाईँको आत्मविश्वास।
हजुर,
तर बाहिर चाहिँ के छ भनेदेखि तपाईँले भोट काट्ने भनेको चाहिँ गगनकै हो, किनभने विवेकशील साझा पार्टीमा लागेका मोर देन 80% काङ्ग्रेससँग फ्रस्ट्रेटेड भएका कार्यकर्ता मतदाताहरू छन् भनिन्छ, बाहिर भनिन्छ है। त्यो I don't know, मैले बुझाएको छैन, मैले बाहिरको कुराहरू सुनेको कुरा तपाईँलाई गरेको र तपाईँले तिनैको भोट काट्ने हो, तिनैले तपाईँलाई भोट दिने हुन्। बाँकी एमाले, माओवादी अथवा अरू किसिमका मतदाताहरूले तपाईँलाई भोट हाल्दैनन् भनिन्छ। त्यसकारण तपाईँ कन्फिडेन्टली भनिदिनुहोस् त, कति हजार मत ल्याउने हो तपाईँले?
पहिलो कुरा त यो भोट काट्ने भन्ने कन्सेप्टसँगै मेरो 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 सहमति छैन होइन।
4000, 3000, 2000 कति हो भनिदिनुहोस् न।
यो भोट भनेको कसैले कित्ता काटेर नामसारी गरेर मालपोतमा दर्ता गरेर तेरो भोट यति भोट तँलाई भनेर दिएको हुँदैन होइन। र भोट काट्ने भन्ने नै हुँदैन होइन।
भोट ल्याउने भन्नुहोस् न त, भोट ल्याउने।
त्यो भोट ल्याउने हो, भोट मैले त भोट त जेनेरेट गर्ने हो होइन, ल्याउने हो भनेपछि मलाई के छ भने मैले करिब करिब अहिलेको आकलन अनुसार मैले अब ठ्याक्कै नम्बरमा त नभनौँ तर 18देखि 22,000 मत ल्यायो भने चाहिँ जित्न सक्छु र त्यति ल्याउन सक्छु भनेर मैले राखेँ।
बाहिर बजारमा के सुनिन्छ भनेदेखि दुईटै कुरा सुनिएको छ। सुबुना बस्नेतलाई काङ्ग्रेसीहरूको आरोप एमाले प्रयोग गर्यो, प्लान गर्यो भन्ने, एमाले पङ्क्तिको आरोप चाहिँ गगन थापाले प्लान गर्यो भन्ने, दुवै किसिमको भर्सन सुनिराखेको छ। तपाईँको यो बिचमा गगनजीसँग कतिपल्ट गोप्य मिटिङ भयो अनि हाम्रो राजन भट्टराईसँग कतिपल्ट गोप्य मिटिङ भयो
छैन, दुवै छैन,
अथवा उहाँको पार्टीका नेताहरूसँग?
दुवैजनासँग छैन। र मैले के भनिरहेको छु भने छैन छैन।
पक्का छैन, साँठगाँठ केही छैन हो भने?
त्यो हुने भएदेखि अस्ति त्यत्रो यो दुईटा ध्रुवीकरण भइराखेको बेलामा हाम्रो पार्टी एकातिर मिसिनु पर्ने हो। हामी त यो दुइटैको विकल्प हो, हामी आइदर अर्को होइन। हामी काङ्ग्रेससँग राम्रो भएर एमालेलाई हराउने अथवा एमालेसँग राम्रो भएर काङ्ग्रेससँग हराउन आएकै होइन। हामी त यो पुरै पुरानो सिस्टमले नै अब काम गर्दैन, यसलाई रिप्लेसै गर्नुपर्छ भनेर एग्रेसिभली आइराखेका छौँ। भनेपछि
तपाईँको उम्मेदवारीको कारणले बढी असर कसलाई गर्ला, गगनलाई कि राजनलाई?
अब त्यो त मैले ठ्याक्कै भन्न सक्दिनँ होइन, किनभने कुन खालको मतदाताले मलाई बढी रुचाउनुहुन्छ भन्ने कुरा मलाई यकिन हुन सक्दैन। तर समग्रमा हेर्ने भने जति पनि मतदाताहरू हुनुहुन्छ जुन यो पुरानो राजनीतिक दलले गर्न नसक्दाखेरि पीडित हुनुहुन्छ उहाँहरू धेरै जसो, र सँगसँगै जति पनि अहिलेसम्म नेपालमा एउटा निष्ठाको राजनीति गरेर आएको, एउटा साहस पनि बोकेको, एउटा इमान्दारिताको बलमा केही गर्छु भनेर आएको, पढे लेखेको, जोस पनि भएको, समाजको लागि पनि एउटा जिम्मेवारी निभाएको त्यस्तो व्यक्ति आइदियोस् भनेर जसले कल्पना गरिराख्नु भएको छ ती मान्छेहरूले मलाई भोट दिनुहुन्छ।
गगन थापा काङ्ग्रेसभित्रको काङ्ग्रेसका कतिपय मान्छेहरूको लागि भविष्य हो हाम्रो गगन थापा भन्छन्। तपाईँले पढ्नुभयो होला मिडियामा, सोसियल नेटवर्कहरूमा, बाहिर पब्लिकली, मतलब भविष्य चाहिँ काङ्ग्रेसको गगन थापा हो, गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अभियान समेत, पार्टी सभापति बनाउनुपर्छ भन्ने अभियान समेत काङ्ग्रेसका विभिन्न कोणहरूबाट अगाडि बढिराखेका छन्। तपाईँको उम्मेदवारी त्यो कारणले गगन चुनाव हार्दैछन् भनेर यो क्षेत्रभित्र गाइने सुनिन्छ। त्यसरी हेर्दाखेरि तपाईँलाई एमाले प्लान्ट गरे होइन भनेर नपत्याउने किन?
पहिलो कुरा तपाईँको प्रश्नमै म के भन्छु भने गगन थापाजीकै अब नामै लिएँ मैले, उहाँले चाहिँ दुईचोटिसँग सांसद भइसक्नु भयो, करिब एक दशक नेपालको सांसद भएर नेतृत्व गरिसक्नु भएको छ। उमेरले पनि 16देखि 40 वर्षको मान्छेलाई राष्ट्रिय युवा नीतिले युवा भन्छ, उहाँ 41 पुगिसक्नुभयो। अहिलेसम्म त्यो पार्टीको उहाँ भविष्य नै हुनुहुन्छ। तर म त मेरो पार्टीको वर्तमान हुँ। म 26 वर्षको उमेरमा मैले प्रतिनिधि सभाको लागि चुनाव लड्दैछु र मेरो पार्टीको म वर्तमान हुँ र म अहिलेदेखि नै लड्दैछु। हाम्रो र पुरानो पार्टीहरू बिचको फरक यही नै हो। र म यो त्यो कसलाई घाटा होला कसलाई फरक पर्ला म भन्दिनँ। यो के भन्छु भने यो तपाईँले कुनै बेला तपाईँले हिरा समात्नु छ भने कोइला फ्याल्न जान्नुपर्छ, हातमा खाली त राख्नु पर्यो नि। भनेपछि यो कसै न कसैले त बाटो त खाली हुन्छ नि, कोही न कोही नयाँ कुरा आइसकेपछि।
ओके, अब अर्को र्युमर, एउटा टाइपको र्युमर, अर्को र्युमर गगन थापा र रविन्द्र मिस्र तपाईँको पार्टीको संयोजक बीच सहमति भयो अरे।
हजुर,
सहमति के भने यो क्षेत्रमा कमजोर उम्मेदवार दिने, तपाईँ कमजोर उम्मेदवार रे विवेकशील पार्टीको, सत्य हो?
यो के भइरहेको छ भने दुई तीन थरी छ। एउटा चाहिँ मेरो अहिले प्रतिस्पर्धीहरू मलाई के लाग्छ उहाँहरू अहिले डराइसक्नु भएको छ। एक थरी हल्ला यो र अर्को थरी हल्ला उहाँहरूले के पनि चलाइराख्नु भएको छ भने यो हार्ने उम्मेदवारलाई कहाँ भोट दिने भनेर हिँडिराख्नु भएको छ। तर मैले अस्ति चिया पसलमा जाँदाखेरि म जब भोट माग्न जाँदै थिएँ, बुवाहरू बसेर चिया खाइराख्नु भएको थियो, उहाँहरूले के भन्नुभयो भने हामी त हार्नेलाई नै दिने हो भन्दै हिँडिराख्नु भएको छ उहाँहरू। भनेपछि यो के छ भन्दाखेरि अहिले हामीलाई पछि पार्नकै लागि फेरि यो फोहोरी राजनीति सुरु भइराखेको छ, जुन कुरा हामी बिचमै थाहा छैन। म भर्खरै बिहान रविन्द्रजीसँगै मैतीदेवीमा एउटा कार्यक्रममा सँगै बसेर आइराखेको छु, हामी सँगै बसेर कार्यक्रम गऱ्यौँ, राम्रोसँग छुट्यौँ, हामी बिचमा केही पनि छैन। तर बाहिर मतदाताहरू बिचमा यो कमजोर उम्मेदवार, यो यस्तो यस्तो भनेर फैलाइराखेको छ। म के भन्छु भने म उमेरले सानो होला, 26 वर्षको मात्रै होला होइन, म नेपाली राजनीतिमा अहिलेसम्म राष्ट्रिय राजनीति मैले नदेखेको होला, तर म कमजोर भने होइन। किनभने कमजोर त त्यो हो जसले रोज्दाखेरि नै इस्टाब्लिस पार्टी रोजेर आरामसँगको आफ्नो राजनीतिक करियर राम्रो बनाउँदै लिएर गइराखेको छ। साहसी त त्यो हो जो एक्लै भए पनि म सुरु गर्छु, म आफै रोप्छु, आफै बढाउँछु, आफै फलाउँछु, तर म भ्रष्टको बाटो रोज्दिनँ भनेर आएको छ। र म के भन्छु भने त्यो तुलनामा त म धेरै बलियो छु। म व्यक्तिगत हिसाबले पनि म करिब 14-15 वर्षदेखि आफै गरी खाएर आएको मान्छे हुँ र अहिलेसम्म नेपाली राजनीतिमा पनि म यो देश आफै नेतृत्व लिएर आफै बनाउँछु, अर्को बुद्ध आएर यो बनाइदेला भनेर कुर्दिनँ, अथवा यो अर्को ग्रहका मान्छेले बनाउलान् भनेर म कुर्दिनँ भनेर त्यो हिम्मत गरेर पुरा जीवन यसैमा लगाउँछु र म बनाएरै छाड्छु भनेर आइराखेको छु भने म आफूलाई कमजोर कसरी भनौँ?
ओके, अलिकति सैद्धान्तिक कुरा गरौँ है। तपाईँहरूको पार्टीको सैद्धान्तिक अवधारणा के हो? कस्तो पार्टी हो र विवेकशील साझा पार्टी भनेको? वामपन्थी पार्टी हो, कम्युनिस्ट पार्टी हो, साम्यवादी पार्टी हो, प्रजातन्त्रवादी पार्टी हो, कस्तो पार्टी हो?
हेर्नुहोस्, हामीले यो देशमा पार्टी धेरै खालको देख्यौँ, धेरै बात बोकेका देख्यौँ होइन। तर के भयो भन्दाखेरि हामीले यहाँ समाजवादी पार्टी पनि देख्यौँ, साम्यवादी भनेका पार्टी पनि देख्यौँ, पुँजीवादलाई अँगाल्ने पार्टी पनि देख्यौँ, राजतन्त्र पनि यो देशमा देख्या हो, सबै किसिमका वादतन्त्र देख्यौँ। तर संसारलाई हेर्नुहुन्छ भने जुनसुकै वाद पक्रेर पनि, जुनसुकै तन्त्र लिएर आएर पनि धेरै मान्छेले, धेरै देशहरूले प्रगति गरेकै छन्। हामीभन्दा कैयौँ पछि स्वतन्त्र भएका मुलुकले पनि प्रगति गरेकै छन्। भनेपछि म के भन्छु भने अब पार्टी होइन, परिपाटी बदल्ने बेला आएको छ। किनभने यो बात त्यो बात गर्दा गर्दै देश भयो बर्बाद।
ए भनेको वाद चाहिएन, वाद महत्त्वपूर्ण कुरो होइन तपाईँको भनाइ।
वास्तवमा भन्यो भने विचारभन्दा ठुलो आवश्यकता हुन्छ। वादले एउटा विचार दिन्छ, विचारले निर्देशित गर्छ। आज पनि हामी 200 वर्ष पुरानो मार्क्सलाई, त्यो पनि संसारको कुनै कुनामा कुनै कालखण्डमा त्यो बेला ठिक मानेर बनाइएको वादलाई अँगालेर यो देशमा राजनीति बजाइराखेका छौँ। तर यो देशको लागि अहिले समय सापेक्ष रूपमा चाहिएको के हो, आवश्यकता के हो भन्ने कुरा, यदि त्यो वादले 200 वर्षै पुरानो किन नहोस्, त्यो वादले मेरो घरको धारामा रेमिट्यान्सबाट पैसा लिएर आएर घर बनाएर धारा बनाएर बनाएको धारामा पानी खसालिदिन्छ भने त्यो वाद काम लाग्छ। घर अगाडिको बाटो धुलो धुवा रहित हाम्रो बालबच्चाहरू ढलमा पुरिएर मर्नु नपर्ने अवस्थाको बाटोघाटो दिन्छ भने त्यो वाद काम लाग्छ। आज हाम नेपालीहरूको पर क्यापिटा इन्कम आज अमेरिकनहरूको जतिको बनाउन सक्छ भने त्यो वाद काम लाग्छ। तर गर्दैन भने त्यो वाद काम लाग्दैन। र म के भन्छु भने जुनसुकै वाद आओस् मलाई मतलब छैन, र मेरै पार्टीले पनि कुन वाद पक्रिन्छसँग खासै मतलब भएन। न्यूनतम मेरो व्यक्तिगत स्वतन्त्रता हनन भएन भने र विकासको समृद्धिको बाटोतिर हिँडाउँछ त्यो भने म त्यसलाई पक्रिन्छु।
प्रत्येक मान्छेले गरी खान पाउनु पर्यो, प्रत्येक मान्छे सुखी हुनु पर्यो, राज्य जिम्मेवार हुनु पर्यो, रुल अफ ल हुनु पर्यो, त्यही हो बात।
प्रत्येक मान्छेले एकदम एकदम विधिको शासन कडा हुनु पर्यो र व्यक्तिगत स्वतन्त्रताको प्रत्याभूति सँगसँगै एउटा निजी क्षेत्रले आफ्नो ठाउँमा काम पनि गर्न पाउनु पर्यो र सामाजिक सुधारको लागि, समाजका लागि एउटा समतामूलक विकासका लागि राज्यले जिम्मेवारी लिनु पर्यो पछाडि परेका मान्छेहरूको लागि। सँगसँगै यो तपाईँको विभिन्न जाति, धर्म, अपाङ्गता जस्ता कुराहरूले पछाडि परेका मान्छेहरूको लागि पनि उत्थानमा काम गर्नुपर्छ।
समग्रमा यो सबै कुराको एउटा वाद त होला नि त, एउटा तपाईँले भन्नुपर्दा के वाद हो भन्नुहोस् न। काङ्ग्रेसले समाजवाद भन्छ, राष्ट्रियता, समाजवाद, के प्रजातन्त्र के के भन्छ, एमाले मार्क्सवाद, लेनिनवाद भन्छ, उता माओवादीले माओवाद भन्छ, के के वाद छ नि त।
यो खासमा
त्यो मध्येको यो विवेकशील साझा पार्टीको चाहिँ के वाद हो?
हजुर, यसमा हामीले पुँजीवादलाई राइटतिर राख्छौँ जेनरली र यो कम्युनिस्ट विचारधारालाई लेफ्टतिर राख्छौँ होइन। यो हामीले दुइटैको मिश्रण लिएर आएका छौँ र समय सापेक्ष रूपमा यसको प्रयोग गर्दै देशलाई चाहिँ अगाडि बढाउने कुरा हो।
दुवैलाई मिसाउँदाखेरि त फेरि कचट्टेला नि, त्यो त के नि केको होला नि त फेरि।
होइन, नतिजामुखी हुनु पर्यो।
ऊँट जस्तो भन्ला नि।
नतिजा दिन्छ भने कुन चाहिँ बात भनेर यो ध्रुवीकरण गरेर एक एकतिर बसेर काम छैन कि। त्यो नतिजामुखी हुन्छ भने मध्यम मार्गतिर त्यो चाहिँ केही केही कुरामा हामी जस्तो समाजका लागि गर्ने कुरामा, पछाडि परेका वर्गहरूको उत्थानको कुराहरूमा, केही केही लेफ्टतिरका कुराहरू, सँगसँगै निजी क्षेत्रको विकासका कुराहरूमा, केही कुराहरूमा राइटतिरका कुराहरू र विधिको शासन एकदमै कडासँग लागू गरेर एउटा समतामूलक विकास लिएर आउन सक्ने त्यस्तो खालको बाटो हामीले पक्रेका छौँ र यसलाई नाम दिए पनि हुन्छ, हामी समय सापेक्ष सुधार मार्ग पनि भन्छौँ यसलाई। र त्यो मार्गबाट गएर हामी विकास र समृद्धि हासिल गरेर एउटा सहभागितामूलक लोकतन्त्र, यो लोकतन्त्र नै हो किनभने हामीले व्यक्तिगत स्वतन्त्रताको पनि कुरा गरिराखेका छौँ, तर त्यसमा विधिको शासन एकदमै कडा भएको र राम्रोसँग काम गरेको, सँगसँगै उद्यमशीलताको जगमा उभिएको, सबैले आफ्नो भन्न सक्ने सहभागितामूलक लोकतन्त्र हामीले रोजेको हो। त्यो हाम्रो बाटो।
हस्, धन्यवाद।
धेरै।